बाइकको हालत यस्तो भयो गाइजहरू, न उता जान्छ बाइक न यता जान्छ। बाइक लान सकिएन, बाइक तार्न। अब यहाँदेखि हिँड्दै हिँड्दै जान्छौँ। Hey guys, welcome back to my another video. अनि आज चाहिँ हामी साब्लाखु जाँदैछौँ अनि रेडी भएर हामी निस्किँदैछौँ। ल गयो ल भाइ, टिप दिनु ल भाइ, आजको कति भयो? हामी यहाँदेखि अगाडि बढिसक्यौँ। हाम्रो यात्रा अब साब्लाखु डिलमुनिसम्म हो। बाटो अस्ति आयो भन्दा धेरै हो भएको छ, तर एकदम अफ रोड छ, खतरा खतराको अफ रोड बाटो। कतिको हिँड्नु भएको छ तपाईँहरू? बक्स कटिङ क्रस गरिसक्यो। एक दिन घाम लाग्दाखेरि बाटो त फिल्लिली हुन्छ नि। के भयो के भयो के भयो? हजुर नमस्कार है, हामी पारिसम्म कहाँ पुगेर आउनुभयो?
नानी ठिक भए?
ए गयौँ ल हामी।
ठिक छ?
ट्रक बिग्रेर बाटो जाम भएछ नि त। हिलो छ कि छैन त आज, सुक्यो कि छ त? ल हो, हिलो हल्का रहेछ गाइजहरू, सुकिसकेछ। अरू आनन्द छ है गाइजहरू, पानी सुकिसकेछ यहाँको। त पुरै डुब्ने थियो यहाँ। अब पारी साब्लाखु निस्किनलाई चाहिँ पारी सुदिङबा गाउँपालिका यहाँबाट ठक्क जानुपर्छ। बाटो कस्तो छ हेरौँ अब, बाटो भयङ्कर खतरा रहेछ होइन। जय बजरङ्ग बली बाटो, बजरङ्ग बली। खतरा बाटो छ गाइजहरू, ओह्रालो डेन्जर लाग्छ क्या, गुटुङ टुङ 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 जान्छ है, केही नथाम्बी। आमा रोडा फेरि त्यस्तै छ। यो पारीको पुल तरेर जानुपर्ने हो, बल्ल बल्ल यहाँ घिस्रिँदै आइपुग्यो होइन। ओह्रालो चाहिँ डेन्जर डर लाग्छ क्या मलाई, अरू उकालो त्यस्तरी पेल्न पनि सक्यो नि त होइन। ओह्रालो चाहिँ मन्दिर आएको छैन क्या, एटलिस्ट बाटो छ होइन, पुरै घस्रेर आइपुगेँ। हाम्रो मामली जाने बाटो चाहिँ यस्तो छ गाइजहरू, मन्दिर आइपुगेको छैन क्या। ल यहाँ चाहिँ के भएको अनि चढ्छ कि बाटो बिग्रेको पो रहेछ त यस्तो नि। अब यहाँ बाइक चढाउनु पर्ने भयो गाइस, पुरै अग्लो अग्लो बनाएको रहेछ। खुट्टा टेक्ने ठाउँ छैन अनि खाउला है माटो। टायर मात्रै जान्छ गाइजहरू। बाटो यस्तो बिजोग बनाएर छोडेको रहेछ, मजाले फस्यो होइन। न उता जान्छ बाइक न यता जान्छ। यो पञ्चमी पुल पारिपट्टिको बाटो खुट्टै पुरै खुट्टै काम हो होइन, केही गर्दा कटेन यति। बाइकको हालत यस्तो भयो गाइजहरू, बाइक केही गर्न कटाउन सकेन यो चुलीलाई गाइजहरू। अनि हामी अगाडि बढ्दैछौँ, बाइक लान सकिएन, बाइक तार्न। अब यहाँदेखि हिँड्दै हिँड्दै जान्छौँ। माथि चाहिँ सिनाम पञ्चमीदेखि पारिपट्टि देखिरहेछ होइन, पुरै अँध्यारो भइसक्यो। हिँड्दा हिँड्दा पसिना यस्तो खतरा आइसक्यो, यस्तो भइसक्यो गाइजहरू। यता सर्पुहरू यस्तो देखिँदो रहेछ यहाँबाट अलिअलि, हो कि मेरो फोनले यस्तो खिच्यो। फाइनल्ली हामी पुगेका छौँ। यस्तो पसिना भयो होइन, खतरा भयो है गाइज। अनि 11 बजेर 22 मिनट गइसक्यो, अनि अब सुत्न लागेको। गुड नाइट है त, good night from Sablakhu. Guys, good morning from Sablakhu. अनि हामी अब यहाँबाट निस्किन लागेको। खानेपानीको प्रोजेक्ट रहेछ यो लिफ्टिङको, काबेली खोलाको पानी भन्ज्याङ पुर्याएर वितरण गर्ने लिफ्टिङ प्रोजेक्ट रहेछ यो सुदिङबा गाउँपालिकाको।
यहाँनिर यसरी पाइपहरू लगाएको रहेछ।
उँभोबाट उँभो आउने हो पानी।
पञ्चमी पारी देखिरहेछ, जानुपर्ने त्यही पारीको बाटो हुँदै हो। त्यो औलमा पनि अलैँची कति मजाले फलिरहेर फुलिरहेको रहेछ होइन। अलैँची ताप्लेजुङ चाहिँ अलैँचीको लागि एकदम प्रख्यात ठाउँ हो, ठाउँ रहेको छ। यहाँ अलैँची राम्रो रहेछ, कसको हो थाहा भएन। पहिले यो खेत थियो सबै, मैले जान्दाखेरि अलैँची रोपेको रहेछ, साह्रै राम्रो रहेछ अलैँची। अनि यतापट्टिबाट आएको हामी ठ्याक्कै यहाँबाट। हामी यो भर्खर सालको जङ्गल छेउमा आइपुग्यौँ। अब यो तल खोला छेउमा चाहिँ हाम्रो बाइक हिजो राखेको छ। अब त्यहाँ पुगेर बाइक तारेर अनि जान्छौँ पारी। चप्पल बोकेर हिँड्दैछ मन्दिर मिसको।
अग्लो चप्पल लाउनु।
काबेलीको झोलुङ्गे पुल तल देखिरहेछ, त्यही पुलबाट बाइक तार्ने हो। अस्ति पनि देखाइरहेको थिएँ होइन। यहाँ पर चाहिँ अनि लिफ्टिङको बेस बनाउने काम गर्दो रहेछ, यो पानी तान्ने। यहाँनिर मेसिन गएर खोलैभित्र बसेको रहेछ। खोलाभित्र के गर्दैछ पनि। अब खोला खोतलेपछि कस्तो हुन्छ पछि भन्ने कुरो अब हेर्नै बाँकी छ। सिनाम पञ्चमी क्यामेरामा कस्तो देखिरहेछ होइन। गाडी जाँदै रहेछ तर काबेली खोला हामी त्यही पारी जाने हो, त्यही पारीको बाटो हुँदै अब जाने।
सक्ने होला।
हाम्रो बाइक हिजो यहीँ फसेको अँध्यारोमा, यहाँदेखि कटाउनु नसकेको यस्तो भिडमा। गाई चाहिँ यहाँदेखि हिँड्नै पऱ्यो, ठेलाइ पनि पऱ्यो दह्रो।
अहिले हेर्नु त पुरै अँध्यारो भएर यस्तोमा हामीले कसरी चढाउने कोसिस गरेको,
यस्तोमा चढाउनु खोजेको चढेन केही गर्दा,
बोक्दा बोक्दा पनि चढेन।
त्यस्तो छ गाइस होइन।
यस्तो बनाइदिएको छ अनि
त्यही माटो चाहिँ यता गएर चाहिँ यस्तो भिड भएछ यहाँ, चढाउनै सकिएन, त्यही छोडियो बाइक बेलुका छोडेर हामी लग्यौँ। के छ त मेरो बाइकको कन्डिसन? आज यो पुल तार्छु गाइजहरू, पहिले पनि धेरैचोटि तारेको हो, मसँग राम्रो अनुभव छ पुल तार्ने, झोलुङ्गे पुल। जय बजरङ्ग बली। अस्ति पनि खिचेको छ हौ गाइजहरू। अब यो कालोमा कस्तो हुन्छ है त, हेरौँ है त। उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ, ड्राइभर तान्छ। अब हामी यहाँदेखि अगाडि बढिसक्यौँ। अब चाहिँ म खिच्दिनँ गाइस, पुगेर मात्रै खिच्छु।
भएछ बाइक।
अप्पर काबेली हाइड्रो पावरको यहाँनिर सुरुङ निर्माण भइरहेछ। टपेस उकालो खामधिम्मेको। पहिले त झन् अप्ठ्यारो थियो, रेलिङ हालेर हालिसकेको। पुरै अनि बढारिन्छ त। 45 मिनट 30 मिनटको बाटो एक घन्टा, एक घन्टामा कहाँ आइपुग्यो? अहिले जस्ट now चाहिँ हामी तेल्लोक आइपुगिसकेका छौँ गाइजहरू। लास्टै गल्यो, बाटो एकदम हैरानवाला छ। अब म रेडी भएर ड्युटी जान्छु है त। माताश्री पनि बोल्दै हुनुहुन्छ।
केही छैन हौ मम्मी, त्यस्तो रिसाएर उहाँको सबै केही छैन।
भ्लग राम्रो छ मेरो छोरोको, राम्रो गर्दै जानु, राम्रो राम्रो कुराहरू लाउनु।
ल ल धन्यवाद।
मम्मीको पनि बनाउनु भ्लग, मम्मीसँग कहिले कुरा गर्नु।
ल ल यो पनि आउँछ है भ्लगमा भरे।
ल।